संसदीय समितिमा रविको भनाई, अख्तियार प्रमुख प्रधानमन्त्री कार्यालयमा थुनिए भन्ने कुरा आउनु गम्भीर हो। अख्तियारमाथि ज्ञानेन्द्र शाहीको प्रश्नै प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कार्यकर्ता भर्ती केन्द्र बनाउन खोजेको आरोप। संसदीय समितिमा अख्तियार प्रमुखले भने पासपोर्टको मुद्दा लैजानु अघि प्रधानमन्त्रीसँग छलफल भएको थियो। आईजीपीलाई खगेन्द्र सुनारको चुनौती, मानमर्दन भए जस्तो लागे अदालतमा मुद्दा हाल्नु, जवाफ दिन तयार छु। बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको दावी। देउवालाई गगनको कटाक्ष, कसैलाई छैटौं पटक प्रधानमन्त्री बन्न पाइने भन्ने असन्तुष्टि छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 5 वर्ष काम गर्ने अवसर दिनुपर्छ। कांग्रेसको महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै देउवा पक्षले आज मुद्दा हाल्ने। अख्तियारको त्रासले कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिस देखियो, कानून मन्त्री सोभिता गौतमको भनाई। लिङदेनको आरोप, एमाले चलखेल गरेर हाम्रा प्रदेश सांसदलाई हातमा लिन खोज्यो। एमाले नेतृत्वको सरकारमा जो जो सहभागी हुन्छन् सबैलाई कारवाही हुन्छ। नलप्रासीमा हराएको तेस्रो दिनमा 2 वर्षे बालकको जंगलबाट सकुशल उद्धार। ग्यास व्यवस्थापन सिलिन्डर ट्र्याकिङ प्रणाली लागू गर्न संसदीय समितिको निर्देशन। ठूला चाडपर्वको मुखैमा बजार अचकाली महँगियो। व्यापार संघले मूल्य सूची नै राख्न छोड्यो। अण्डाको उत्पादन घट्दै गएकाले भाउ फेरि बढ्यो। आर्थिक युद्ध छोड्ने ट्रम्पको धम्कीपछि बढ्यो तेलको मूल्य। क्यान्सरको खोप परीक्षणमा उत्साहजनक परिणाम देखिएको अनुसन्धानकर्ताहरूको दावी। मौसम समाचारमा आज पहाडी भेगका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, सत्य दैनिक समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर यति बेला हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अख्तियार दुरुपयोगको अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमै थुनियो भन्ने कुरा आउनु गम्भीर विषय भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा उनले अख्तियारका अधिकारीहरू कुन मानसिकतामा काम गरिरहेका छन् भन्नेमा यो कुरा उठाएका हुन्। उनी भन्छन्, म यहाँ एउटा गम्भीर विषय उठाउन चाहन्छु। यो व्यक्ति प्रेम राईको कुरा होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको कुरा हो। एउटा बहालवाला प्रमुख आयुक्तलाई ज्यान मार्ने धम्की आउनु र त्यसमा पैसाको लेनदेन समेत प्रमाणित हुनु अत्यन्त गम्भीर विषय हो, सभापति लामिछानेले भनेका छन्। यस्तो मानसिक टर्चर र गन पोइन्टमा बसेर काम गर्नु पर्दा भोलिका दिनमा कसरी निष्पक्ष निर्णय हुन सक्छ भन्दै उनले प्रश्न पनि गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री कार्यालयमा थुनेर राखियो भन्ने कुरा पनि आएको छ। यस्तो ज्यानकै जोखिम हुने वातावरणको अन्त्य हामीले कसरी गर्ने, संसदीय समितिमा रविको प्रश्न रहेको छ। समितिको यो छलफलमा अख्तियार प्रमुख राईले पासपोर्ट प्रकरणमा प्रधानमन्त्री कार्यालयमा छलफल भएको विषयबारे जानकारी गराएका थिए। पासपोर्ट ठेक्काको मुद्दा अघि बढाउनु अघि उनीहरूलाई प्रधानमन्त्री कार्यालयमा 7 घण्टा राखेर दबाव सिर्जना गरिएको कुरा बाहिर आएको थियो। समितिको छलफलमा सभापति लामिछानेले अख्तियार सरकारको छाया नभएको र सरकारलाई माया गरेर काम गर्न आग्रह पनि गरेका छन्। म सत्तारूढ दलको सभापतिको हैसियतले स्पष्ट भन्न सक्छु, अख्तियार न सरकारको छाया हो न सरकारले यसलाई माया गरेर राख्नुपर्छ। तपाईँहरू इतिहास रच्नुहोस्, हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन, सभापति थापाले भनेका छन्। कानूनले दिएको अधिकार प्रयोग गरेर सुशासन कायम गर्ने कुरामा कुनै राजनीतिक हस्तक्षेप नहुने उनले प्रतिबद्धता जनाएका छन्। अहिलेको अख्तियार नेतृत्व पूर्ववर्ती सरकारकै पालामा संवैधानिक प्रक्रियाबाटै आउनु भएको हो, त्यसैले निर्बाध रूपमा काम गर्नुहोस्, सभापति लामिछानेको भनाइरहेको छ। यसैबीचमा सभापति लामिछानेले आयोगलाई अधिकार सम्पन्न बनाउने सन्दर्भमा नीतिगत निर्णय भनेको के हो त्यो स्पष्ट पार्नुपर्ने बताएका छन्। नीतिगत निर्णयका आवश्यकता पर्छ, नत्र परिषदले कसरी काम गर्छ, प्रधानमन्त्रीले कसरी काम गर्ने निर्णय गर्ने डराउने हो भने सुशासन विकास र समुन्नतिको काम कसले गर्ने, यो त नीतिगत निर्णय हो भनेर अपव्याख्या गरियो भने भोलि निर्णय नै हुन सक्दैन र देश अनिर्णयको दाबी बन्छ। कस्ता विषय नीतिगत निर्णयमा पर्छन् र अख्तियारले तिनलाई हेर्ने कि नहेर्ने भन्ने कुरा कानूनमै तय गर्नुपर्छ, सभापति लामिछानेको भनाइरहेको छ। दर्शकबिन, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अख्तियारमाथि प्रश्नै प्रश्न गरेका छन्। राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै ठूला नेताहरू जोडिएका भ्रष्टाचारको मुद्दा अघि नबढाएको भन्दै अख्तियारको भूमिकामाथि प्रश्न उठाएका छन्। उनले अख्तियार अनुसन्धान आयोगले माओवादीका लडाकु शिविर, गिरिबन्धु टी स्टेट प्रकरण, तरागाउँ जग्गा सेयर प्रकरण, नेपाल आयल निगमको जग्गा खरिद प्रकरण, ओमी घोटाला र एनसेल काण्डको मुद्दा किन अघि नबढाएको भन्दै प्रश्न गरेका छन्। उनले 182 सिट जितेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारले पनि सुशासनको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। उनले पहिला कांग्रेस एमाले अख्तियारमा पार्टीका कार्यकर्ता भर्ती गरे जसरी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गर्न खोजेको बताएका छन्। उनले संवैधानिक परिषदमा पार्टीका कार्यकर्ता भएकाले नियुक्ति प्रक्रियामा परिवर्तन गर्नको लागि संविधान संशोधन गर्न चाहिने सरकारलाई साथ दिने बताएका छन्। उनले भनेका छन्, अख्तियार अनुसन्धान आयोगका आयुक्त र प्रमुख आयुक्त हुने व्यवस्था संवैधानिक परिषदबाट होइन कि खुल्ला प्रतिस्पर्धाबाट आउने व्यवस्था गराउन, त्यसपछि काम गर्नुहुन्छ कि हुँदैन यो एउटा परिवर्तन गरौं। सत्ता पक्षले कुरा गर्नुभन्दा ड्राफ्ट बनाएर लिएर आउनुहोस्, हामी संसदमा 2/3 बहुमतका साथ यसलाई पारित गरिदिन्छौं। उनले मन्त्री परिषदका निर्णयमा अख्तियार नलाग्ने व्यवस्था हटाउन पनि माग गरेका छन्। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले पासपोर्टको ठेक्का प्रकरणमा मुद्दा लैजानु अघि प्रधानमन्त्रीसँग छलफल भएको संसदीय समितिलाई नै जानकारी गराएका छन्। राज्य व्यवस्था समितिमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै प्रमुख आयुक्त राईले यस्तो छलफललाई स्वाभाविक भएको पनि आशय व्यक्त गरेका छन्। प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन भन्नेमा प्रश्नमा छलफल गर्न बोलाउन सकिन्छ, सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा केही भइरहेको हो भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ, प्रमुख आयुक्त राईले भनेका छन्। त्यसैले हामी गएर छलफल गर्यौं। अहिले मुद्दा दर्ता भइसकेकाले त्यसमा केही कैफियत छ कि छैन भन्ने अभियोजन हेर्न उनले सांसदहरूलाई सुझाव पनि दिएका छन्। अभियोजनको त्यो पत्र तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ। कैफियत बिना हामीले लागेको व्यवस्था छैन उनले भनेका छन्। यसमा धेरै प्रवेश गर्न चाहन्न। पासपोर्टको ठेक्का प्रकरणमा प्रधानमन्त्री कार्यालयमा 7 घण्टा राखेर दबाव मुद्दा चलाउन दबाव दिएको घटना बाहिर आएको थियो। त्यो विषयमा सांसदहरूले बिहिबारको बैठकमा प्रश्न गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको दावी गरेका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले आइजीपीमाथि उठेका प्रश्नको छानबिन हुनु पनि बताएका छन्। उनले भनेका छन्, हामीले 15 दिनभित्रमा प्रहरीको स्रोत साधन खरिदमा भएका बदमाशीका बारेमा हामीले डकुमेन्ट मागेका थियौं, त्यो आयो कि आएन। फेरि हामी बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडेको छु, मजबुत छु। उनले आफ्नो मन मर्यादन भए जस्तो लागे अदालत गएर मुद्दा हाल्न पनि चुनौती दिएका छन्। उनले भनेका छन्, कहीँ कतै कोही साथीहरूले मेरो मनमार्दन भयो भन्ने लाग्छ भने यहाँ यतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला। कटघरामा उभिएर जवाफ दिन म तयार छु, तर एउटा सार्वभौम समितिमा आएर टोपी भुइँमा राखेर जुहारी खेल्न पाइँदैन, सरकारको मनमर्दन गर्न पाइँदैन, उनको भनाइरहेको छ। दर्शकबिन, नेपाली कांग्रेसका सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवालाई लक्षित गर्दै कटाक्ष गरेका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कसैलाई 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौं पटक बन्न पाइन्न भनेर असन्तुष्ट रहेको टिप्पणी गरेका छन्। उनले भनेका छन्, 5 पटक प्रधानमन्त्री भएको मान्छे छैटौं पटक भएन भनेर असन्तुष्ट हुन्छ, 2 पटक सभापति भएको मान्छे तेस्रो पटक हुन पाइन्न भनेर असन्तुष्ट हुन्छ। हामी हेर्यौं भने मञ्चमा बसेका मान्छे जो जिम्मेवारी पाएका छौं हामी पनि असन्तुष्ट हुन्छौं। बिस्तारै राजनीतिक राजकीय पदमा केन्द्रित भएको पनि बताएका छन्। यसैबीचमा नेपाली कांग्रेसका सभापति गगन थापाले नेपालले तत्काल कुनै नयाँ राजनीतिक धान्न नसक्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा उनले अब नेपालमा राजनीतिक एडभेन्चर नचाहिएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षको लागि सरकार चलाउन जनताबाट म्यान्डेट लिएर आएकाले उसलाई काम गर्ने अवसर दिनुपर्ने बताएका छन्। 5 वर्षपछि कांग्रेसले सरकार चलाउने गरी आफूले तयारी गरिरहेको पनि बताएका छन्। नेपाली कांग्रेसको शेरबहादुर देउवा समूह पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै आज सर्वोच्च जाने भएको छ। इतर पक्षका नेता डाक्टर शशाङ्क कोइराला निवासमा बसेको शीर्ष नेताहरूको बैठकले आज सर्वोच्च जाने निर्णय गरेको हो। आज अदालत जाने गरी कानून व्यवसायले तयारी गरिरहेको नेता एनपी साउदले बताएका छन्। उनले भनेका छन्, शीर्ष नेताहरूको समन्वयमा साथीहरूले तयारी गरिरहनु भएको छ। आज मुद्दा दर्ता हुन्छ। पूर्व सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट बेग्ला बेग्लै निवेदन दर्ता हुने भएको बताइएको छ। उनले भनेका छन्, सुरुदेखि नै उहाँहरूले बेग्ला बेग्लै निवेदन दिइराख्नु भएको छ। विषयवस्तु एउटै भए पनि आज छुट्टा छुट्टै दिने गरी तयारी भइरहेको छ। देउवा समूहले गगन थापा नेतृत्वको कार्यसमितिलाई अस्वीकार गर्दै हालैको भेलालाई देउवाको नेतृत्वमा महाधिवेशन गर्ने निर्णय गरेका थियौं, तर संस्थापन पक्षले भने असोजमा महाधिवेशन कार्यतालिका ल्याइसकेको पनि बताइएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार दुरुपयोगको अनुसन्धान आयोगका कारण कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिसको समस्या देखिएको बताएका छन्। सिंहदरबारमा बिहिबार आयोजित राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री गौतमले अख्तियारको त्रासका कारण इमान्दार कर्मचारीहरू समेत निर्णय लिन डराउने स्थिति सिर्जना भएको उल्लेख गरेका छन्। भ्रष्टाचार गर्नेहरू डराउनु पर्ने भए पनि वर्तमान अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिँदा सरकार कतिपय अवस्थामा अनिर्णयको बन्दी बन्नु परेको उनको भनाइरहेको छ। आफ्नो मन्त्रालयको अनुभव सुनाउँदै ऐनमा स्पष्ट रूपमा लेखिएका विषयमा पनि कर्मचारीहरूले अख्तियारले डरले राय दिन अप्ठ्यारो मानेको उनले गुनासो गरेका छन्। अख्तियारले कुनै मन्त्रालयलाई दिएको सुझाव वा पत्रचारको प्रतिलिपिलाई आधार बनाएर कर्मचारीहरूले प्रचलित कानूनको व्याख्या गर्न समेत डराउने गरेको उनको भनाइरहेको छ। अख्तियारको कार्यशैली र त्यस प्रभावबारे बोल्दै मन्त्री गौतमले भनिन्, भ्रष्टाचारको अनुसन्धान र अभियोजन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग विश्वसनीय र व्यावसायिक संस्था हुनुपर्छ। भ्रष्टाचार गर्ने व्यक्ति डराउनुपर्छ, तर इमान्दार कर्मचारी डराएर निर्णय गर्न नसक्ने अवस्था सिर्जना हुनु हुँदैन। निर्णयहीनताले पर्ने असरबारे चर्चा गर्दै उनले भनेका छन्, यदि कर्मचारीले मैले निर्णय गरे भने अख्तियारले समात्छ कि भनेर काम गर्ने डराउने अवस्था आयो भने फाइल घुमिरहन्छ, निर्णय हुँदैन र अन्त्यमा सरकारको काम प्रभावित हुन्छ। आयोजना तथा काममा ढिलाइ हुँदा लागत बढ्छ र त्यो अतिरिक्त लागत अन्त्यमा जनताको करबाटै बेहोर्नुपर्छ। निर्णय प्रक्रियामा हुने ढिलासुस्तीले जनतालाई नै घाटा हुने तर्क गर्दै उनले प्रशासनिक संयन्त्रलाई गतिशील बनाउनु आवश्यक रहेकोमा जोड दिएकी छन्। यसका साथै भ्रष्टाचार नियन्त्रणका लागि प्रणालीगत सुधार र कानूनी स्पष्टता हुनुपर्ने उनले बताएका छन्। भ्रष्टाचार जन्य बदनियत र सामान्य प्रशासनिक त्रुटिबीच स्पष्ट भिन्नता छुटाउनु पनि आवश्यकता रहेको पनि औँलाएका छन्। अख्तियारको संवैधानिक स्वतन्त्रता र कानूनी अधिकार क्षेत्रको सरकारले पूर्ण सम्मान गर्ने स्पष्ट पार्दै उनी अनुसन्धान तथा अभियोजनको प्रक्रियामा सरकारको तर्फबाट आवश्यक सहयोग निरन्तर रहने बताएका छन्। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन संशोधनको प्रक्रियामा रहेको जानकारी दिँदै विद्यमान कानूनलाई थप चुस्त र स्पष्ट बनाउनु पर्ने धारणा राखेकी छिन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले बागमती प्रदेशको सत्ता समीकरणमा नेकपा एमाले अनैतिक खेल खेलेको आरोप लगाएका छन्। संसदीय दलका नेता उद्धम थापाले एमाले नेतृत्वको सरकारलाई समर्थन गरेको सन्दर्भमा बोल्दै उनले एमाले संस्थागत छलफल गर्नुको सट्टा सांसदहरूलाई व्यक्तिगत रूपमा प्रभावमा पार्न खोजेको बताए। कार्य सम्पादन समितिको बैठकले थापालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। साथै उनलाई प्रदेश सभामा सदस्यबाट समेत हटाउने भनिएको छ। बैठकपछि पत्रकारसँग कुरा गर्दै लिङ्देनले निर्णयको प्रतीक्षा गरेको बताइएको छ। पार्टी निर्णय लत्ताएर थापाले अनुशासन उल्लङ्घन गरेकाले कारबाही गरिएको उनको भनाइ छ। सरकारमा जाने सबैलाई कारबाही पनि गरिने उनले बताएका छन्। नलप्रासी बर्दाघाट सुस्तपूर्वमा अस्ति मंगलबारदेखि हराइरहेका 2.5 वर्षका बालक वन क्षेत्रमा फेला परेका छन्। गैडाकोट नगरपालिका वडा नम्बर 14 बघराबाट हराएका बालक शिवान तामाङ तेस्रो दिन जंगलमा फेला परेका हुन्। बालक हराएपछि परिवार, स्थायीवासी र सुरक्षाकर्मीले खोजतलास गर्दा 3 दिनपछि घरबाट झण्डै 4 किलोमिटर टाढा फेला परेको जिल्ला प्रहरी कार्यालय नहलपुरले जनाएको छ। झण्डै 50 घण्टाको निरन्तर खोजीपछि बालक रुँदै गरेको अवस्थामा भेटिएका हुन्। उद्धार गरिएका बालकको अनुहारमा चोटपटक लागेको छ। रोजगारीका क्रममा आमा बुबा भारतमा रहेकाले बालक मामा घरमा हजुरआमासँग बस्दै आएका थिए। मंगलबार बिहान 7 बजेतिर हजुरआमा जंगलतर्फ च्याउ टिप्न गएको समयमा बालक हराएका थिए। बालक पनि हजुरआमालाई पछ्याउँदै वनतर्फ गएको छिमेकीले देखेको बताएपछि वन क्षेत्रमा खोजी गर्दा भेटिएको हो। आवश्यक प्रक्रिया पूरा गरी बालकलाई सम्बन्धित आफन्तको जिम्मा लगाइएको प्रहरीले जनाएको छ। संसदीय समितिले एलपीजी ग्यासको खपत व्यवस्थापन र सुरक्षाका लागि आधुनिक प्रविधिको प्रयोग गरी प्रभावकारी ट्र्याकिङ प्रणाली लागू गर्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सभापति रहबर अन्सारीले समितिको तर्फबाट यस्तो निर्देशन दिएका हुन्। सभापति अन्सारीले ग्यास सिलिन्डरको लागत राख्ने र व्यवसाय एवं घरयासी प्रयोजनका सिलिन्डर वर्गीकरण गर्ने विषयमा विशेष जोड दिएका छन्। सभापति अन्सारीले नेपाल आयल निगमले उपभोक्तालाई दिँदै आएको सहुलियतलाई भन्दा पनि निगमले बेहोरिरहेको घाटाको रूपमा बुझ्नुपर्ने उल्लेख गरेका छन्। उनले व्यवसाय क्षेत्रमा प्रयोग हुने सिलिन्डरमा नाफा लिएर बिक्री गर्दा निगमको वित्तीय अवस्था सुधार गर्न सकिने र घरयासी उपभोक्तालाई राहत दिन सहज हुने बताए। ग्यास सिलिन्डरको सुरक्षा र गुणस्तर सुनिश्चित गर्न प्रत्येक सिलिन्डरको डिजिटल प्रोफाइल वा चिना तयार पार्नुपर्ने प्रस्ताव अन्सारीले अघि सारेका छन्। यसले सिलिन्डरको रोटेसन बढाउने, बजारमा मौजात व्यवस्थापन गर्ने र दुर्घटनाको जोखिम न्यूनीकरण गर्ने उनको विश्वास रहेको छ। मुख्य चाडपर्व दशैं तिहार नजिकिँदै गर्दा उपभोग्य बजार अचकाली महँगिएको छ। खास गरी दैनिक उपभोग्य वस्तु दाल, चामल, तेल, मरमसलादेखि खाना पकाउने ग्यासको मूल्य आकाशिएको छ। लगभग 15 दिनको अन्तरालमा खाद्यान्न चामलको मूल्य प्रति बोरा 300 रुपियाँदेखि 400 रुपियाँसम्मले बढेपछि उपभोक्ताको गुनासो समेत बढेको छ। 15 दिनअघि 2200 रुपियाँ प्रति बोरा पर्ने जिरा मसिनो चामलको मूल्य अहिले 2600 रुपियाँ माथि पुगेको भन्दै उपभोक्ताले गुनासो गरेका छन्। पेप्सी कोलामा खाद्यान्न तथा एलपी ग्यासको बिक्री वितरण गर्दै आएका व्यवसायी दलबहादुर थापा पछिल्लो केही दिनमा चामल, चिनी र अन्डाको मूल्यमा पनि भारी वृद्धि भएको स्वीकार्छन्। खानेतेल, मरमसला, गेडागुडीमा सामान्य मूल्य वृद्धि यसअघि नै भएको थियो, तर पछिल्लो पटक चामल र अन्डाको मूल्यमा भने अस्वाभाविक मूल्य वृद्धि भएको छ। चामल प्रति बोरा 200 रुपियाँदेखि 400 रुपियाँसम्मले बढेको बताइएको छ। यस्तै अन्डा प्रति क्यारेट 600 रुपियाँ पुगेको उनको भनाइ छ। एक कार्टुन अन्डा 7 क्रेटको खरिद मूल्य नै 4000 रुपियाँ पुगेको उनको भनाइ छ। तथापि खाने तेलमा सनफ्लावर र तोरीको तेलमा खासै अन्तर छैन। केही समय अघि बढेको मूल्य अनुसार नै तेल प्रति लिटर 270 रुपियाँदेखि 280 रुपियाँसम्म बिक्री भइरहेको उनले बताएका छन्। तर चिनीको मूल्य भने मुख्य चाडपर्वको मुखैमा झन बढ्न सक्ने संकेत देखिएको उनको भनाइ छ। अहिले बजारमा अभाव सुनिएको छ। यस्तै हो भने चिनीको मूल्य प्रति केजी 115 रुपियाँदेखि 120 रुपियाँसम्म पुग्ने देखिन्छ। यसैगरी Suman and Supreme Store Kirtipur पाङ्गाका सञ्चालक पूर्णिमा महर्जनले पनि अरू खाद्यान्नको दर रेट सामान्य रहे पनि पछिल्लो पटक चामलको भाव बढेको बताइएको छ। विश्व बजारमा बिहिबार कच्चा तेलको मूल्य बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार इरान विरुद्ध विनाशकारी आर्थिक कारवाही अघि बढ्ने चेतावनी दिएका थिए। उनको यो धम्कीसँगै विश्व बजारमा कच्चा तेलको प्रमुख मापदण्ड मानिने ब्रेन्ट क्रुड पर्चुसको मूल्य बिहिबार बिहान अमेरिकी पूर्वी समय अनुसार 2.4% बढेर करिब $94 प्रति ब्यारेल पुगेको थियो। यो जुलाईको अन्त्य यताकै उच्च स्तर हो। अमेरिकी बजारको मापदण्ड मानिने वेस्ट टेक्सास इन्टरमिडिएट WTI को पर्चुसको मूल्य 2.5% बढेर $86 पुगेको थियो। ट्रम्पले बुधबार विनाशकारी आर्थिक कारवाही अघि बढाउने चेतावनी दिएपछि यसबारे विस्तृत जानकारी भने दिइएको छैन। अमेरिकाको फ्लोरिडामा रहेको एक क्यान्सर अनुसन्धान केन्द्रमा गरिएको व्यक्तिगत क्यान्सर खोपको प्रारम्भिक परीक्षणले उत्साहजनक परिणाम देखाएको छ। औषधि निर्माता कम्पनी मोडर्नाले विकास गरेको यो खोपलाई क्रेटान नामक औषधिसँग संयोजन गरेर प्रयोग गरिएको बीबीसीले जनाएको छ। 1000 भन्दा बढी उच्च जोखिमयुक्त छालाको क्यान्सर भएका बिरामी सहयोगी चरण 3 को परीक्षणमा खोप र क्रेटानको संयोजनले बिरामीलाई लामो समयसम्म क्यान्सर मुक्त राख्न सफल भएको कम्पनीले जनाएको छ। साथै क्यान्सर शरीरका अन्य भागमा फैलिने जोखिम समेत घटेको दावी गरिएको छ। इटिमेन्सन नामक दिएको यो खोप हरेक बिरामीको ट्युमर अनुसार व्यक्तिगत रूपमा तयार गरिन्छ। खोपले शरीरको प्रतिरक्षा प्रणालीलाई बाँकी रहेका क्यान्सर कोष पहिचान गरी त्यसमाथि आक्रमण गर्न निर्देशन दिने उद्देश्य राख्छ। यसमा कोभिड-19 विरुद्धका केही खोपमा प्रयोग गरेको mRNA प्रविधिको पनि प्रयोग गरिएको छ। अब मौसम समाचार। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा बिहानैदेखि आज घाम लागेको छ। गैराती धेरै ठाउँमा वर्षा भए पनि अहिले भने वर्षा रोकिएको छ। मौसम पूर्वानुमान महाशाखा अनुसार अहिले कर्णाली सुदूरपश्चिमका केही ठाउँमा छट्टफुट्ट पानी परेको छ भने आज दिउँसो भने बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभाग एक दुई ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखा अनुसार कोशी प्रदेशका तराई र मध्य प्रदेशका केही ठाउँमा हावाहुरीको सम्भावना छ। राति कोशी प्रदेशका पहाडी र हिमाली भूभाग एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही ठाउँ तथा मध्य प्रदेश साथै कोशी प्रदेशका तराई भूभागका थोरै ठाउँमा मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। हवस् त सत्य दैनिकले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको विषयमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।